यदि हामीले मृतकको नाम अथवा उहाँको हड्डी, उहाँको कुनै चिजबाट बनाएको स्तूप अथवा छाचाहरूमा हामीले कर गऱ्यो भने हामी आफूले नै पापहरू हुनेछ र बितेर गएको मान्छेले पनि पापको भारी हुनेछ भनेर बताएको पाइन्छ। तपाईँले देख्नु भएको होला, छाछा बनाउँदाखेरि दुई प्रकारको बनाउँछ, जस्तै मरेको नाममा पनि बनाउँछ, नबितेको मान्छेको पनि बनाउँछ, बितेको नाममा पनि बनाउँछ, नबितेको नाममा पनि बनाउँछ। छादोङ खोर्लो जुरुवे ग्याल्बो तोङ चेन्दोङ कल्ब साङ्बो साङ्गे तोङ गाउँला गाउँदो देला देर्दुम चुम्बा चेरे सिला छान्छा लो लासो नमस्ते टसिदेले फ्याबोला। आज चाहिँ म विशेष गरी तपाईँहरू सामु छाछाको बारे जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। छाछा भन्ने तपाईँले देख्नु भएको होला अथवा सुन्नु भएको होला होइन, कसैले साचा भन्छ, कसैले छाछा, दुवै लेखिएको पाइन्छ, ग्रन्थमा लेखेको पाइन्छ। यसमा तपाईँ कुनै अल नमलिनु होला। यो फेरि कसैले साछा भन्छ, कसैले छाछा भन्छ, के होला भनेर तपाईँले अलमलै बस्यो भने अब बुझ्न सकिँदैन। छाछा भने तपाईँले प्रायः जस्तो व्यक्तिले चाहिँ कसरी चिन्दो रहेछ, कसरी बुझ्दो रहेछ भन्दाखेरि मरेको नाममा मात्रै बनाएको छाछा हुन्छ भनेर तपाईँले सोच्नु भएको छ अथवा तपाईँले बुझ्नु भएको छ भने यति मात्रै होइन। छाछा बनाउने यतिमा मात्रै सीमित छैन होइन। छाछा बनाउँदाखेरि बितेको नाममा पनि बनाउँछ, नबितेको नाममा पनि बनाउँछ। हो, नबितेको मान्छेको लागि चाहिँ के को लागि बनाउँछ भन्दाखेरि आयु वृद्धि हुनको लागि, समृद्धि हुनको लागि बनाउँछ। र बितेको मान्छेको चाहिँ गएर ऊ कुनै दुर्गतिमा नफसेर चाहिँ सुखवती भूमिमा जन्म लियोस् भने त्यस प्रकारको लागि बनाएको हुन्छ। र आज म तपाईँलाई छाछामा जानकारी दिनेछु। यसमा चाहिँ विशेष गरी अब मेरो आफ्नै भावना होइन कि यो चाहिँ तन्त्रमा के कस्तो उल्लेख गरेको छ भने त्यसको बारेमा तपाईँलाई बुझाउनेवाला छु। यो छाछामा चाहिँ के बुझाउँछ भन्दाखेरि बुद्धको 8वटा चैत्य तपाईँले देख्नु भएको छ होला होइन। बुद्धको 8वटा चैत्य पनि यो छाछाभित्र समेटेको छ भनेर बताउनु भएको छ। र यसमा जति पनि बुद्ध बोधिसत्वहरू छ उहाँको काया वाका चित्तहरू चाहिँ सबै समेटेको छ भनेर पनि उल्लेख गरेको पाइन्छ। त्यो चाहिँ म तपाईँहरूलाई विशेष गरी साछा अथवा छाछा बनाउँदाखेरि त्यसको लाभ के छ, त्यसको फाइदा के छ, किन बनाउनु पर्ने, त्यसको कारण के हो भने त्यसको बारेमा तपाईँहरूलाई तन्त्रमा उल्लेख गरेको अनुसार म तपाईँहरूलाई बताउनुवाला छु। भिडियो लामो हुन सक्छ, हेरिदिनु होला। यहाँ बताउनु भएको छ देसिन सिकबी कुसुक लेउले, त्यसको अर्थात् नेपालीमा के कस्तो भन्दो रहेछ भन्दाखेरि तथागत प्रतिमा अध्याय भन्ने ग्रन्थमा चाहिँ के कस्तो उल्लेख गर्नुभएको छ भन्दाखेरि घाङयाङ मिगेवा चुई लेगे लामदान तेम्बर ग्युरलास देसिन सेकबाला देबन्यने देसिन सेबी धे कुसुक छेर्न त्यस दिग्बा दिया मिङुम्बर जुरु भनेर बताउनु भएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै व्यक्ति अकुशल कर्म गर्दैछ, कुनै व्यक्तिले पाप गर्दैछ भने त पनि ऊ व्यक्ति उसले पाप गरेको छ, ऊ पापी हो अथवा हामीले शब्दमा भन्दाखेरि होइन, उसले पाप गर्दैछ भने त पनि उसले जीवनमा पाप गरे त पनि उसले बिस्तारो गएर बुद्धले बुझ्यो, बुद्धको वचनहरू सुनेर उसले बुद्धमाथि विश्वास लाग्यो, श्रद्धा लाग्यो, बुद्धमाथि विश्वास उसले जागेर चाहिँ अब कुनै दिनमा उसले बुद्धको कुनै चैत्य अथवा बुद्धको छाछा एउटा बनाउनु भयो भने चाहिँ के हुन्छ भने उसले जति पनि जीवनकालमा अकुशल कर्महरू जति पनि उसले पाप गरेको छ त्योहरू सबै नदेख्ने छ भनेर बताउनु भएको छ। नदेख्ने भन्नाले नष्ट भएर जानेछ भनेर बताउनु भएको छ। त्यसै गरी झ्याम्बल चाजुमा पनि के बताउनु भएको छ भने झ्याम्बल चाजुको अर्थात् मञ्जुश्री मूल तन्त्रमा चाहिँ के कस्तो बताउनु भएको छ भन्दाखेरि लुइ छाङ्गु र झेल्ला रान्जे लागि छेतेन झेन्ना भन्नुभएको छ। हाम्रो शरीर शुद्ध गर्नको लागि आफ्नो हातले नै आफूले नै अब चैत्य बनायो भने अथवा छाछा बनायो भने के भन्नुभएको छ भन्दाखेरि छामे भङ्गा छेबा यहाँ डुबो भन्नुभएको छ। हामीले जति पनि पाप गरेको छ अथवा पञ्च अनन्तरीय कर्महरू पनि सबै शुद्ध नष्ट भएर जानेछ भनेर बताउनु भएको छ। त्यो पञ्च अथवा पाँचवटा चाहिँ के को भन्दाखेरि फा सेवा, मा सेवा, ढचुन सेवा, ग्यावेकुला न्यान्सन सेवा, गिदुङ्गी एन सेवा भन्छ। विशेष गरी यो कुरोमा पुरा ध्यान गर्नुपर्छ हामीले। के हो भन्दाखेरि फा सेवा भनेको बाउ मारेको पाप, आमा मारेको पाप, मा सेवा। ढाचुम सेवा भन्दाखेरि आरहातहरू भिक्षुहरू मार्ने। ग्यालुइको न्येसम ठाउसुमा भने बुद्ध बोधिसत्वहरूलाई कुटेर कुटपिट गर्ने, बोधिसत्वहरूलाई मार्ने, बुद्धलाई मार्ने त्यस प्रकारको अकुशल कर्महरू। अनि त्यहाँदेखि जति पनि सङ्घ छ, भिक्षुहरू छ, भिक्षुको बीचमा नमिल्ने बनाउने, विभाजन गर्ने, यस प्रकारको अकुशल कुनै हाम्रो यो पाँचवटाबाट कुनै एउटा अकुशल कर्म गरेको छ भन्दाखेरि हामीले यस प्रकारको अकुशल कर्म गऱ्यो भने, यस्तो प्रकारको पापहरू गऱ्यो भने चाहिँ यो सछा अथवा छाछा बनाएको कारणले, छेदिन बनाएको कारणले, स्तूप बनाएको कारणले, चैत्य बनाएको कारणले यस्तो यस्तो ठुलो ठुलो पापहरू पनि सबै शुद्ध हुनेछ भनेर बताउनु भएको छ। छेदिन भुमचेन रिग्बा जिम्बा खोर्लो गिर्वे ग्याल्बो गिरोस्। जस्तै हामीले त्यस्तो छाछा सानो सानो हामीले ठुलो ठुलो छेदिन त धेरै बनाउन सक्दैन हामीले होइन, ठुलो ठुलो चैत्यहरू त हामीले धेरै बनाउन सकिँदैन। तर पनि हामीले त्यो सानो छाछा चाहिँ हामीले 1 लाखवटा बनायो भने पछिल्लो जन्ममा हामी चक्रवर्ती राजामा जन्म हुनेछ भनेर बताउनु भएको छ। तेम्बा थम्चे ngombar sheba dan tensing kalpar nela shinegyang केवा नम्जु ग्याल्पर चिचिङ न्येन्सुङ दु मिड्रो भन्नुभएको छ। जस्तै सबै धर्मको प्रत्यक्षप्रति चाहिँ हामीले प्रत्यक्ष त्यसको ज्ञानहरू चाहिँ हामीले प्राप्त गर्न सक्छ भनेर बताउनु भएको छ। जस्तै हामी यो जुनीमा त्यस्तो भइहाल्यो, अर्को जुनीमा पनि यस्तै हुन्छ। र यो जुनीमा हामीले छाछा बनाएको कारणले अर्को जुनीमा चाहिँ कुनै दुर्गति बाटो छ भने, कुनै आफ्नै पाप कर्म गरेको कारणले नर्कमा जाने छ भने तापनि नर्कबाट उद्धार भएर नर्कबाट चाहिँ पार भएर चाहिँ सिधै बुद्ध बोधिसत्वको ठाउँमा जन्म लिनेछ भनेर बताउनु भएको छ। नरकबाट पार भएर पनि बुद्ध बोधिसत्वको भूमिमा जन्म नभए तापनि मनुष्य लोकमा जन्म भयो भने राजाको रूपमा जन्म लिनेछ भनेर बताउनु भएको छ। त्यसै गरी युल उइसु निमा शेर्वा तबे वाङबो थाम्चे देम्बर गुरुहोस् भन्नुभएको छ। एकदम धर्मदेशना फैलिने ठाउँमा जन्मिने, त्यहाँ पनि एकदम आफ्नो अङ्ग पनि भरिपूर्ण भएको अङ्गहरू भएकोमा जन्मिन्छ भन्नुभएको छ। अनि थेब जिम्बा केवा डेम्बर जिरो त्यस ठाउँमा जन्म लिएर चाहिँ हामीले गुरु प्रत्यक्ष रूपमा दर्शन गरेर गुरुबाट धर्मदेशनाहरू सुनेर आफूले जीवनमा अभ्यास गरेर चाहिँ हामीले हाम्रो अथवा पहिलो जुनीको धेरै चिजहरू धेरै अब हामीले अध्ययन गरेको छ भने त्योहरू सबै आफै आफै हामी याद भएर आउनेछ भनेर बताउनु भएको छ। अनि जस्तै यसमा के छ भन्दाखेरि यो छाछाको एकदम महत्त्वपूर्ण, चैत्यको एकदम महत्त्वपूर्ण के छ भन्दाखेरि एकदम पहिलाको इतिहासतिर पनि उल्लेख गरेको पाइन्छ। पहिला एकजना योगी चाहिँ उहाँ धेरै ध्यान एउटा देवताको उहाँले भगवान्को एउटा ध्यान गर्नुभएको थियो। ध्यान गर्दाखेरि जति वर्ष यति वर्ष बित्यो कि जति वर्ष बिते पनि त्यो उहाँले ध्यान गर्नुभएको त्यो देवता अथवा त्यो भगवान् चाहिँ कहिले पनि उहाँले प्रत्यक्ष रूपमा दर्शन गर्न सकेन अरे। त्यो दर्शन गर्न नसक्दाखेरि चाहिँ उहाँले फेरि यो त्यो दर्शन गर्नुको रूपमा चाहिँ उहाँले छाछाहरू बनाएर उहाँले चढाउँदाखेरि चाहिँ अनि फेरि त्यही देवता उहाँले ध्यान साधन गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा दर्शन गरेको छ भनेर पनि इतिहासमा उल्लेख गरेको पाइन्छ। अनि त्यसै गरी थुक्जे छेम्बो सङदुजी ग्युले भनेर यसमा पनि के कस्तो बताउनु भएको छ भन्दाखेरि यो चाहिँ विशेष गरी यो तन्त्रमा चाहिँ के कस्तो बताउनु भएको छ भन्दाखेरि छाछा बनाउँदाखेरि हामी जीवितको लागि छाछा कसरी बनाउने भनेर बताउनु भएको कुरा पाइन्छ। यो तन्त्रको नाम रहेको छ थुजे सेम्बे सङदुगी ग्यु अर्थात् महाकरुणा मायाको गुप्यासा मुहा भनेर बताउनु भएको छ। यस तन्त्रभित्र चाहिँ के कस्तो उल्लेख गर्नुभएको छ भने उहाँले ढिपा छ्याङ्ना यज्ञथा भन्नुभएको छ। आफ्नो क्लेश शुद्ध गर्न हो, आफ्नो पापहरू सबै हटाउन लागि हो, आफ्नो पाप मेटाउन लागि हो भन्दाखेरि त्यसको लागि हो भने चाहिँ अनि के गर्नुपर्छ, वज्रसत्वको मन्त्र चाहिँ अनि जप्नुपर्छ भनेर बताउनु भएको छ। छेरिङवाला छेपा सुङ भन्नुभएको छ। यदि हामी आयु वृद्धि हुन चाहन्छ भने अथवा हाम्रो आयु छोटो छ, आयु वृद्धि गर्नुपर्छ छ भन्दाखेरि चाहिँ त्यो आयु वृद्धि गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि आयुको देवता छेपाक मे भनिन्छ होइन, उहाँको मन्त्र चाहिँ जप्नुपर्छ भनेर भन्नुभएको छ। थासिन चुपे नसबुल राप्ने लेक जे एनबर सुगु योन्तेन थाये साम्बडु भन्नुभएको छ। जसै हाम्रो पाप शुद्ध गर्नको लागि हो भन्दाखेरि अब दोर्जे सेम्बाको वज्रसत्वको मन्त्रबाट छाजा बनाउने, आफ्नो आयु लामो बनाउनु छ भनेदेखि आयुको देवताको अनि उहाँको मन्त्र चाहिँ लेखेर अनि छाजा बनाउनु पर्छ भन्नुभएको छ हाम्रो आयु वृद्धि हुनको लागि। त्यस प्रकारको अनि छाछा बनाएर चाहिँ हामीले प्रतिष्ठान गरेर राप्ने गरेर चाहिँ हामीले अनि चढायो भने चाहिँ यस प्रकारको लाभहरू हुन्छ भनेर बताउनु भएको प्रत्यक्ष रूपमा पाइन्छ। त्यसै गरी यहाँ के बताउनु भएको छ भन्दाखेरि चाहिँ छाछै गोछे भन्नुभएको छ अथवा छाछाको के भन्दाखेरि छाछा बनायो भने हामीलाई के फाइदा छ, के परिणाम हुन्छ त भन्दाखेरि ग्युले अथवा तन्त्रमा शुद्ध तन्त्रमा के बताउनु भएको छ भन्दाखेरि सिंहखाम नामदाक देटुप गिरु भन्नुभएको छ। जति पनि हामीले प्राप्त गर्ने एउटा हामीले जीवनमा पाउनुपर्ने एउटा बुद्धको भूमि छ, एउटा शान्त छ, शान्त रूप भूमिको क्षेत्र अथवा बुद्ध बोधिसत्वको क्षेत्रमा चाहिँ जन्मिनु भन्नु नै छाछा बनाएको कारणले त्यहाँ जन्मिन्छ भनेर बताउनु भएको छ। त्यसै गरी अनि सके सक्दो के हो भन्दाखेरि बितेपछि सके सक्दो कहाँ जन्मिनु उचित हो भन्दाखेरि सुखवती भूमिमा बुद्ध बोधिसत्वको भूमिमा चाहिँ जन्मिनु एकदम उचित हो। नभए तापनि चक्रपति राजा ठिक्कको चाहिँ चक्रपति राजामा जन्म लिन्छ। नभए तापनि थामा झिक्दिन खाम्जु छे रिङसिन धेवरा सिकबर युरो भन्नुभएको छ। अनि नभए तापनि चक्रपति राजामा जन्म नभए तापनि मान्छेको जुनीमा जन्म लिए तापनि मनुष्य लोकमा जन्म लिए तापनि एकदम आयु वृद्धि आयु लामो भएको रूपमा एकदम शान्त रूपमा चाहिँ जन्म हुन्छ भनेर बताउनु भएको छ। त्यसै गरी यो चाहिँ रह्यो मान्छे नबित्दाखेरि मान्छे हामी जीवित हुँदाखेरि हामीले छाछा बनाउँदाखेरि कस्तो प्रकारको छाछा बनाउनु पर्छ र के को लागि छाछा बनाउनु पर्छ भने त्यसको विषयमा मैले तपाईँलाई बताइसकेको छु। यो रहेको छ मान्छे बितेपछि कस्तो छाछा बनाउनु पर्छ त्यसको बारेमा यहाँ बताउनु भएको छ। छपर छेतेकी दोनला छाछा तमना न्यासुन चुङ्गे थाप छेम्बो साबला ग्याछेवा यिन्तेस झ्याम्पल छोको दुबी ग्यु लेस के बताउनु भएको छ भनेदेखि मञ्जुश्री विधि समुच्चय तन्त्रमा चाहिँ के कस्तो बताउनु भएको छ भन्दाखेरि खाङसा छे दुजिबी न्यासुङ झुङवी थाप छेम्बो रुप कोइसम मिङलानी यिसी कुइ ngaगी ताप जेनाम कुन्दाङ सेदेजुङ जिम्बी फुङबो रिन्छेन nga ngakba naljur demba ye छाजे फुङबो पाक्मे जा नामके लानाम चेन्डाङला निसु मेब्रो छेबा छे रब्दु नेबा छुलछिन झा भनेर बताउनु भएको छ। यसको अर्थ संक्षिप्तमा भन्नुपर्दा यो चाहिँ रहेको छ बितेको मान्छेलाई गर्नुपर्ने एउटा छाजा बनाउनु पर्ने एउटा विधि रहेको छ। त्यो चाहिँ हामीले छाजा चाहिँ कसरी बनाउनु पर्छ भनेर त्यसको बारेमा बताउनु भएको छ। अथवा मानव एउटा मान्छे बितेको छ भने ऊ चाहिँ अब उसको पापले उसको कर्मले गर्दाखेरि उसको पाप कर्मले गर्दाखेरि ऊ दुर्गतिमा जन्म लिने छ भने अथवा नर्क लोकमा जन्म लिने छ भने त्यसबाट उद्धार गर्नको लागि चाहिँ अनि उसको हड्डी भए तापनि अथवा उसको लुगा भए तापनि अथवा भएन भने यही भएन भने उसको नामबाट चाहिँ हामीले मन्त्र लगाएर चाहिँ हामीले माटोबाट त्यस प्रकारको माटोबाट हामीले के बनाउनु पर्छ भन्दाखेरि एउटा छाछा बनाउनु पर्ने हुन्छ, चैत हैन, चैत बनाउनु पर्ने हुन्छ। त्यो चैतमा चाहिँ अनि योगी अथवा गुरुहरूले चाहिँ त्यहाँ पूजा गरेर प्रतिष्ठित गर्ने धार्मिक एउटा अनुष्ठान गरेर चाहिँ हामीले चढायो भने त्यो बितेर गएको मान्छे उसले जीवनकालमा पाप गरे तापनि त्यो पाप गरेको कर्मले ऊ दुर्गति अथवा नर्कमा जन्म लिनेछ भने तापनि त्यहाँबाट उद्धार हुन्छ, त्यहाँबाट पार भएर सुखवती भूमिमा जन्म लिन्छ भनेर बताउनु भएको छ। त्यसै गरी यहाँ बताउनु भएको छ, यहाँ चाहिँ विशेष गरी यो छाछाको बारेमा चाहिँ प्राय जस्तो तन्त्रमा उल्लेख गरेको पाइन्छ। जसै अर्को तन्त्रमा बताउनु भएको छ मिठुक बिग्यु लेगिडिब नम्बर चुबी सुङले क्याङ भन्नुभएको छ। अक्षोभ्य तन्त्रको कर्म वारण विशोधन धारानीमा के बताउनु भयो भने छ नि, यसमा चाहिँ बताउनु भएको छ कि धे मिङ डिप सुङक तेजु जेजिङ छुतिन बुम जेबर दुग्दङ ग्याल्छन दाङ बदन लासोपे लेबर छुने ग्याछो छेम्बो हम याना छुलुङदो ताङना देशने सेमचेन न्यालवा लासोकबाले थरबर गिरो भनेर बताउनु भएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो प्राय जस्तो मान्छेले गरिरहेको हुन्छ, तर यसको अर्थ के हो भन्दाखेरि यहाँ छर्लङ्गै हुन्छ, यहाँ बताउनु भएको छ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला।
यस तन्त्रमा चाहिँ बितेको मान्छेको हड्डी भए तापनि हड्डी भएन भने उसको कुनै लुगा कुनै भएन भने उसको नामबाट बनाएको एउटा छाछा चाहिँ त्यो छाछाले हामीले बनाएर चाहिँ त्यो छाछाले हामीले गुरुबाट प्रतिष्ठान गरेर राप्ने गरेर पूजा गरेर चाहिँ हामीले सके सक्दो समुद्रमा, अहिलेको जमानामा त अहिले समुद्र पाउन अलिक गाह्रै छ होइन, कठिनै छ। समुद्र नभए तापनि बगिरहने ठुलो साङ्लो खोलामा हामीले त्यहाँ चढायो भने, पानीमा चढायो, पानीमा पठायो भने त्यो पठाएको कारणले जति पनि त्यो बितेर गएको मृतकले ऊ जीवित हुँदाखेरि पाप कर्महरूको गरेको कर्महरू सबै शुद्ध भएर सारा प्राणीहरू चाहिँ दुर्गतिमा जन्म लिनु छ भने त्यहाँबाट मुक्त भएर चाहिँ बुद्धको भूमिमा एकदम जन्म लिनु छ भनेर बताउनु भएको छ।